हुनुभएका सम्पूर्ण गुरुवर्ग, शिक्षक शिक्षिका, अभिभावक, आमा बुबा, चाचा चाची, दाजु भाउजू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विद्यार्थीगण तथा प्यारा साथी बालबालिकाहरूमा म विजय कुमारको तर्फबाट सरस्वती पूजाको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज मिति 2077 साल 11 महिना 4 गतेको दिन यस श्री गौतम गोविन्द इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा हुन गइरहेको कार्यक्रममा मलाई दुई शब्द बोल्नको लागि मौका मिलेको हुनाले मलाई धेरै खुसी लागेको छ। म आफ्नो दुई शब्द बोल्नुभन्दा अगाडि के भन्न चाहन्छु कि यस सानो मस्तिष्क र हाड नभएको जिब्रोबाट धेरै गल्तीहरू हुन सक्छ। ती गल्तीहरूमाथि ध्यान नदिई एउटा सानो बच्चा सम्झेर माफ गरिदिनुहुन्छ भने आशा र विश्वासको साथै म तपाईँहरूबाट आफ्नो दुई शब्द अगाडि बढाउन अनुमति चाहन्छु। जुन दुई शब्द राख्न गइरहेको छु त्यसको शीर्षक हो छुवाछुत अथवा भेदभाव। छुवाछुतको बारेमा दुई शब्द बोल्नुभन्दा अगाडि म आफ्नो छोटो र मिठो परिचय दिन चाहन्छु। मेरो नाम विजय कुमार राम हो। मेरो बुबाको नाम श्री वासुदेव राम हो। म कक्षा 5 मा पढ्ने विद्यार्थी हुँ। हाम्रो गाउँ धनारी, यो गढीमाई नगरपालिका वार्ड नम्बर 7, जिल्ला रौतहट, अञ्चल ननारी र देश नेपालमा पर्दछ। हाम्रो विद्यालयको नाम Shri Gautam Govind English Boarding School, Dhanari, Rautahat, Nepal हो। हाम्रो विद्यालयको प्रधानाध्यापकको नाम श्री हरिन्द्र प्रसाद यादव हो। म त्यसकै कारणले यहाँसम्म पुगेको छु, त्यसको धेरै धन्यवाद दिइरहेको छु। म अब आफ्नो शीर्षकतिर जाँदैछु। छुवाछुत भनेको के हो? छुवाछुत भन्नाले माथिल्लो जातको मानिसहरूले तल्लो जातको मानिसहरूलाई गरेको भेद, आफ्नो घरभित्र पस्न नदिने, छोएको खानेकुरा नखाने, छोएको पानी नपिउने, हेल्ला गर्ने, घृणा गर्ने कुरालाई नै छुवाछुत भनिन्छ। यो छुवाछुतले हाम्रो समाजमा धेरै नकारात्मक प्रभाव पारेका छन्। माथिल्लो जातको मानिसले तल्लो जातको मानिसलाई गरेको भेदभावबाट तल्लो जातको मानिसलाई कतिकै दुःख लाग्छ। कहिले यसको बारेमा कसैले कहिले पनि विचार गर्नुभएछ? होइन। दुःख दिने मानिसलाई के थाहा कतिको पीडा हुन्छ, दुःख भोग्ने मानिसलाई थाहा हुन्छ। छुवाछुत मात्र अन्धविश्वासी मानिसहरूको लागि हुन्। जुन पढे लेखेका छन् तिनीहरू छुवाछुत मान्दैन, किनभने कि त्यो पनि मानिस नै हो, म पनि मानिस नै हो। उसले जुन खानेकुरा खान्छ त म पनि खान्छु। उसको रगत रातो छ भने मेरो कहाँ कालो छ? मेरो पनि रातै नै हो। ऊ आफ्नो आमा बुबाबाट जन्मिएको छ भने म कहाँ त्यस्तै आएको छु? म पनि त आमा बुबाबाट जन्मिएको छु भने फरक के छ कि जसको कारण म तल्लो जातको परेर ऊ चाहिँ माथिल्लो जातको पर्यो। मेरो गुरुआमाहरू विद्यालयमा पढाउनु भएको छ कि मानिस ठुलो दिलले हुन्छ, कर्मले हुन्छ, गुणले हुन्छ, तर जातले ठुलो हुँदैन। यस महाकवि लक्ष्मीप्रसाद देवकोटा हाम्रो देश नेपालको महान कवि हुन्। उहाँले कविता दुई पति लेख्नु भएको छ कि छत्रीको छोरा यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यसरी कुनै पनि मानिस ठुलो जातमा जन्म लिएर बन्दैन, उसको दिल, कर्म र गुणले ठुलो बनाउँछ। छुवाछुत र भेदभावले मानिसलाई मात्र होइन, परिवारलाई, समाजलाई, गाउँसँगै देशलाई पनि हानि पुर्याएको हुन्छ। आखिर छुवाछुत के हो? यो संसारको सृष्टिकर्ता भगवानले कुनै प्राणीसित छुवाछुत गर्दैन भने भगवानले बनाएको प्राणीहरू किन एक आपसमा भेदभाव गर्छन्? यहाँसम्मको प्राकृतिकले हामीहरूसित छुवाछुत अथवा भेदभाव गर्दैन। जसरी सूर्यको प्रकाश सबै जीवजन्तु वनस्पतिमा समान रूपले लाग्दछ, हावा सबै वस्तुमा समान बुझ्दछ, तर हामीहरू एक आपसमा किन समान छैनौँ? आज हाम्रो समाज जुन छुवाछुतको भेदभावमा अल्झिएर एक अर्कासित हेल्ला घृणा गर्दछ, त्यसबाट के उपलब्धि हुन्छ? केही पनि होइन। तर यसबाट धेरै किसिमको नकारात्मक भावनाहरू हाम्रो समाजमा सिर्जना भइरहेको छ। यदि तपाईँ छुवाछुत मान्नुहुन्छ भने हरेक ठाउँमा, हरेक समयमा, हरेक टाइममा यही छुवाछुत मान्नेहरू जब गाउँबाट सहरमा पुग्छ र खाना नास्ता खानको लागि कुनै होटलमा जानुहुन्छ, के त्यो होटलमा मात्र ठुलो जातिहरूले होटल चलाइरहेछ?
के त्यो होटलको प्लेटहरूमा मात्र ठुलो जातिहरूले खाएको छ? के त्यसमा भएको गिलासहरूमा मात्र ठुलो जातको मानिसहरूले पानी पिएको हो? होइन, त्यसमा अनेक प्रकारको जात जातिहरूले खाना नास्ता खानुभएको हुन्छ। म यतिकै भन्दै म आफ्नो दुई शब्द यही समाप्त गर्दछु।